तपाईँको छोरी बहिनीमाथि त्यस्तै घटना घट्यो भनेपछि तपाईँ त्यही भन्न सक्नुहुन्छ? भन्ने कुरा चाहिँ पुलिसले अनुसन्धान गर्दैछ त। गाइज, आज म तपाईँको सामु एउटा भिडियो लिएर आएको छु। जो भिडियो लिएर आएको छु आज बब्बाल हुनेवाला छ है त। आज म चाहिँ भिडियो बनाउने मुडमा त थिएन, तर पनि यसो न फेसबुक हेर्दै हेर्दै थिएँ होइन, एउटा भिडियो आयो। त्यो भिडियो हेरेर कति मनै परेन कि मनले मान्दै मानेन। तपाईँहरूसँग म यो भिडियो जस्ताको तस्तै देखाउँदैछु र अनि त्यसको भिडियोको चाहिँ म प्रतिक्रिया दिँदैछु है त। तर चाहिँ तपाईँले यो पहिला भिडियो हेर्नुहोस्।
यहाँ सुन्नु, धाराको कुरा नगरौँ। यहाँ पानी छैन, कसरी धाराको कुरा हुन्छ यहाँ? तपाईँ के दुर्गे थापाको आफ्नो मान्छे हो के हो तपाईँ? तपाईँ दुर्गे थापाको आफ्नो मान्छे, तपाईँले के हेर्छ दिएको छ?
दुर्गे थापाको आफ्नो मान्छे भनिरहँदा के तपाईँको के पर्छ?
मेरो आफ्नो मान्छे, उसको सत्यको पक्षमा बोलिरहेको छु म। ऊ निर्दोष हो। तपाईँ ऊ कसरी पैसा दिएको छ मलाई?
आफ्नो आफूले गल्ती गर्यो भने पनि के सत्य नै हो?
कसरी पल्साले के आधारले गल्ती गरेको छ? एकजना समीक्षासँग सुत्ने बित्तिकै उठ्ने बित्तिकै कसरी गल्ती हुन्छ?
भनेको गल्ती होइन।
सहमतिमा ट्याप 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 गर्ने, लास्टमा मान्छे दुनियाँ दिवाना गर्ने।
ल सुन्नुभयो, भिडियो हेर्नुभयो। उहाँ को हुनुहुन्छ मलाई थाहा छैन है, उहाँलाई म चिन्दा नि चिन्दैन, तर उहाँको अगाडि गएर चाहिँ म चाहिँ त्यत्तिकै नै के अरे न्यु खोज्न गए जस्तो हुन्छ होइन त यो भिडियो हेर्दाखेरि। तर चाहिँ मनले मानेन कि यो भिडियो हेर्दाखेरि कस्तो कुरा बोल्नुभएको छ उहाँले। हेर्नु त, सुन्नुभयो तपाईँहरूले उहाँको प्रतिक्रिया के छ? उहाँले सिधै भन्नुहुन्छ क्या पल्सा चाहिँ निर्दोष छ भनेर भन्नुहुन्छ। कुन एङ्गलबाट पल्सा निर्दोष छ? उहाँ वकिल हो, उहाँ प्रशासन हो, छानबिन गर्दैछ पल्सालाई, उहाँले त्यत्तिकै निर्दोष छ भनेर भन्न पाउँछ? अनि उहाँले भन्नुभएको छ कसरी निर्दोष छ भन्दाखेरि उहाँले के भन्नुभएको छ भनेपछि तपाईँले सुन्नुभयो नि होइन, एकजनासँग सुत्दैमा चाहिँ दोषी ठहरिन्छ, ऊ चाहिँ निर्दोष छ भन्नुहुन्छ। ए बाबा, तपाईँको घरमा छोराछोरी छैन, तपाईँको दिदी पनि छैन, तपाईँको भतिजा भतिजी छैन, के भोलिको दिनमा तपाईँको छोरी बहिनीमाथि त्यस्तै घटना घट्यो भनेपछि तपाईँ त्यही भन्न सक्नुहुन्छ? तपाईँ त्यही गर्न सक्नुहुन्छ? तपाईँ हेर्दाखेरि त भर्द भला आदमी जस्तो देख्छु, नेता जस्तो देख्छु, अथवा कुनै कलाकार जस्तो देख्छु, लाइफाइ ठिकै छ, हेर्दाखेरि दोकानमा बस्नुपर्छ धनाढ्य जस्तै देख्छु। के तपाईँले पैसाको पावर देखाउनु खोज्नुभएको हो? कस्तो बोल्नुभएको तपाईँले? तपाईँको दिदी बहिनीलाई कसैले बलात्कार गरिदियो भनेपछि त्यसलाई त तपाईँले चाहिँ निर्दोष भन्नुहुन्छ? पल्साले समीक्षालाई बलात्कार गर्यो गरेन भन्ने कुरा चाहिँ पुलिसले अनुसन्धान गर्दैछ त, अनि कसरी तपाईँले चाहिँ निर्दोष छ भनेर भन्न सक्नुहुन्छ? नेपालको कानुन मान्ने नै होइन भनेपछि, नेपालको कानुन छैन भनेपछि छैन भनिदिनु पर्यो होइन। यदि नेपालको कानुन छ भनेपछि त नेपालको कानुन त मान्नु पर्यो नि। नेपालको कानुनले के भन्छ? तपाईँ न्यायाधीश हो, एउटा चेलीमाथि अत्याचार हुँदाखेरि, एउटा चेलीले न्याय माग्दाखेरि तपाईँ त्यस्तो आकर्षित हुने, तपाईँ त्यस्तो बोलिदिने, जे मन लागे बोलिदिँदा हुन्छ, जे मन लागे गरिदिँदा हुन्छ, नेपालमा कानुन छैन। भोलिको दिनमा तपाईँको घरमा त्यस्तै पर्यो भने, तपाईँको आफन्तमा त्यस्तो पर्यो भनेपछि तपाईँले रोडमा आगो बाल्नुहुन्छ, आगो बाल्नुहुन्छ। अझै त समीक्षाको बुवा आमाले केही पनि गरेको छैन, उनीहरू त सिधा मान्छे, गाउँको मान्छे, उनीहरू आफ्नो इज्जतको लागि डरले पल्सालाई फकाउँदै थिए छोरी स्वीकार भनेर। अनि नमानेपछि बल्ल एक वर्षपछि यो मुद्दा बाहिर आएको। तपाईँको गाउँघरमा यस्तो घटना हुँदैन, तपाईँको गाउँघरमा मिलाउँदैन, तपाईँको गाउँघरको मान्छेहरूले भन्दैन यिनी दुईजना अब बिग्रियो, यिनीहरूको चाहिँ बिहेदान गरिदिउँ, यिनीहरूले घरजम गरेर खान्छ, यिनीहरूलाई सजाय भनेको यही हो भनेर त्यस्तो भन्दैन। त्यति नपुगेपछि बल्ल तपाईँको गाउँ समाजले चौकीमा लैजाँदैन। तपाईँ कस्तो अबुझ, तपाईँ मान्छे हो, तपाईँभित्र मानवता छ? तपाईँले भन्नु खोजेको के? नेपालमा जे गर्दा नि हुन्छ, जस्तो बोल्दा नि हुन्छ? बोल्दाखेरि अलिकता दिमाग पुगाएर बोल्नुहोस्। हेर्दाखेरि भद्र भला आदमी जस्तो देखिनुहुन्छ, तपाईँको बोल्ने शैली हेर्दाखेरि चाहिँ केही अर्कै जस्तो लाग्छ। हुन त तपाईँको मेरो चिन्ह पहिचान छैन, केही पनि छैन, तर एउटा न्यायको पक्षमा त हुनु पर्यो नि त। एउटा नारीले न्याय पाउँदैन, एउटा निर्दोषले आफू निर्दोष साबित हुन पाउँदैन, एउटा दोषीलाई कारवाही गर्नु हुँदैन। पल्सा तपाईँको हिरो होला, तपाईँको मनपर्ने मान्छे होला, उसले चाहिँ भागीदारी नहुने, उसले गरेको काम सबै राम्रो हुने। त्यसो भनेपछि तपाईँले आफ्नो चेली सुम्पिदिनुहोस् न पल्सालाई। अर्काको चेलीमाथि अत्याचार हुँदाखेरि तपाईँ त्यस्तो धावा बोल्ने मान्छे आफ्नो चेलीमाथि बोल्दाखेरि तपाईँको मन दुख्यो होला नि होइन? मन दुख्छ होला नि होइन? नारीको सम्मान गर्नुहोस्, आफ्नो होस् या अर्काको होस्, छोरी चेलीको सम्मान गर्नुहोस्। आफ्नो छोरी चेली मात्रै बचाउने होइन, सबैको छोरी चेली बचाउनुहोस्। कानुनले के भन्छ कानुनतर्फ जानुहोस्। यस्तो जान्ने सुन्ने जस्तो देखिने मान्छेको बोली भाषा कस्तो छ? एउटा पैसाको पावरमा त्यस्तो बोल्न मिल्छ? तपाईँले पैसा खाएको छैन भन्नुहुन्छ कि तपाईँको आवाज र तपाईँको बोलाइ र तपाईँको आक्रोशले गर्दाखेरि त तपाईँलाई त मुठाको मुठा पैसा पेले जस्तो देखिन्छ। एक पक्ष भएर नबोल्नुहोस् न, बिचमा बसेर दुवै पक्षको चाहिँ कुरा राख्नुहोस् न, कुरा गर्नु न। तपाईँले एक पक्ष ऊ चाहिँ निर्दोष होइन भनेर भन्नु सक्नुहुन्छ। निर्दोष होइन भने पल्सा होइन, निर्दोष छैन, पल्सा दोषी छैन भनेपछि ऊ निर्दोष हो भनेपछि जानु न त चौकीमा गएर तानेर लिएर आउनु न, सक्नुहुन्छ? दम छ तपाईँको, छुटाउन सक्नुहुन्छ? त्यसै बोलिदिने? तपाईँको बोलेको चाहिँ बिल्कुल गलत छ। दोषीलाई कारबाही हुनुपर्छ, निर्दोषीलाई चाहिँ न्याय हुनुपर्छ। यही भन्न चाहन्छु। तपाईँ को म चिन्दैन, तपाईँको मेरो कुनै सम्झौता छैन, तर चाहिँ तपाईँले बोलेको कुरा चाहिँ मलाई पाच्चै नभएको कारणले, मलाई मनभित्र पोलेको कारणले गर्दाखेरि मैले दुई शब्द बोलेको। तपाईँले यदि अझै पनि भन्न चाहन्छु, तपाईँले बोलेको कुरा गलत छ र तपाईँले सक्नुहुन्छ भनेपछि यदि पल्सा चाहिँ निर्दोष नै छ भनेर ठोक्क गर्न सक्नुहुन्छ भने गएर तपाईँले दमौलीबाट निकालेर आउनुहोस्। छ तपाईँको दम, दम छ भने निकाल्नुहोस्। आफ्नो चेली अनि अर्काको चेली छुट्याइदिने। यो कुरा चाहिँ मलाई बिल्कुलै मन परेन। चेली आफ्नो होस् या अर्काको होस्, सम्मान गर्न सिकौँ। हस् त, धन्यवाद। आजको भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र बेल आइकन घन्टीलाई पनि दबाउनु होला। त धन्यवाद। जय नेपाल।